नेपालका दुई पूर्व राजाहरू वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा पढ्थे। त्यतिबेला युवराज रहेका उनीहरू दार्जिलिङ जाँदा र फर्कदा झापामा बस्ने गर्दथे र त्यसरी बास बस्ने घर हुन्थ्यो झापाका जमिनदार बुधकरण र मोहनलाल राजवंशीको। राजपरिवारसँग निकै नजिकको सम्बन्ध भएका राजवंशी परिवार झापाको ठुला जमिनदार थिए र उनीहरू जस्ता जमिनदार देशभर थिए जोसँग सयौँ बिघा जमिनहरू थियो र राजा महेन्द्रले ल्याउन लागेको नयाँ कानुनले ती जमिनदारहरू समस्यामा पर्नेवाला थिए, जुन कानुन थियो भूमि सम्बन्धी ऐन 2021। यो कानुनले जग्गामा हदबन्दी लगाउने भएको थियो। यो भनेको तराईका जिल्लामा कुनै पनि व्यक्तिले 28 बिघा जमिन मात्र राख्न पाउने र कसैको त्योभन्दा बढी जग्गा छ भने त्यसलाई राष्ट्रियकरण गरिने भयो। यो हदबन्दी पहाडको क्षेत्रमा 75 रोपनी र काठमाडौँ उपत्यकाभित्र भने 30 रोपनीसम्मको हुने भएको थियो। तर यही कानुनमा एउटा यस्तो व्यवस्था थियो जसले उद्योग, कृषि उद्योग र शिक्षण वा स्वास्थ्य संस्थाहरूको नाममा भएको जग्गा भने त्यस्तो हदबन्दी नलाग्ने व्यवस्था भएको थियो। बुधकरण राजवंशी जस्ता केही जमिनदारहरू जो राजा र सरकारको नजिकमा थिए, यो व्यवस्थाको बारेमा कानुन आउनुभन्दा अगाडिदेखि नै उनीहरूले सूचना पाइसकेका थिए र उनीहरूले यही व्यवस्थाको प्रयोग गरेर हदबन्दी बाहिरको आफ्नो जग्गा जोगाउने उपाय निकालिसकेका थिए। त्यसैले उनीहरूले कानुन आउनुभन्दा अगाडि नै Budhkaran and sons tea estate नामको कम्पनी दर्ता गरेका थिए। यही टी स्टेटले पछि गएर एकदमै पपुलर ब्रान्डको रूपमा रहेको उपहार चिया बजारमा ल्याएको थियो।
आफ्नै बगानको उपहार चिया यो, चियाको पारखीलाई मनपर्ने चिया हजुर यो।
बुधकरणको।
राजवंशी जस्तै गिरी परिवार पनि झापाको अर्को ठुलो जमिनदार परिवार थियो र यही गिरी परिवारका तीनजना बन्धुहरू प्रेमकुमार, कृष्णकुमार र त्रिलोचन गिरीले हदबन्दीबाट जोगिन विक्रमसम्म 2020 सालमा नै गिरीबन्धु टि स्टेट स्थापना गरे र यही उपाय अरू जमिनदारहरूले पनि प्रयोग गरेका थिए। पछि 2029 सालमा राजपत्रमा प्रकाशन गरेरै झापाका 4 टि स्टेट कम्पनीहरूलाई हदबन्दीभन्दा बढी जग्गा राख्न सरकारले छुट पनि दियो। तर यसमा यो छुट चिया उद्योगको जग्गा कायम रहेसम्म मात्र लागू हुनेछ भनेर एउटा शर्त पनि राखिएको थियो। ती 4 टि स्टेट मध्ये नै बुधकरण र गिरीबन्धु पनि थिए र अहिले तीमध्ये पनि गिरीबन्धुले हदबन्दी छुट पाएको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा अहिले विवादमा छ। तर यो विवाद गिरीबन्धुको मात्र होइन, उसले जस्तै सयौँ कम्पनीहरूले पनि विभिन्न समयमा गरेर हदबन्दी छुट पाएका थिए र तिनीहरूमध्ये अधिकांशले अहिले खर्बौँ रुपियाँको जग्गा गायब पार्ने योजना बनाइरहेका छन् र यसमा विभिन्न दलका शीर्ष नेतादेखि लिएर प्रधानमन्त्रीसम्मले पनि सघाएका छन्। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो पुरा प्रकरण के हो भनेर बुझाउने प्रयास गर्नेछु र हामीले बनाइरहेको भिडियो र उठाइरहेका विषयवस्तुहरू तपाईँलाई मन परिरहेको छ भने भिडियोलाई लाइक तथा सेयर गरेर अनि च्यानललाई सब्सक्राइब गरेर प्रोजेक्ट कुरा परिवारमा जोडिन सक्नुहुन्छ। विक्रमसम्म 2021मा जग्गामाथि जुन 28 बिघाको हदबन्दी कानुन बनेको थियो, त्यो हदबन्दीलाई विक्रमसम्म 2046 सालमा प्रजातन्त्र आएपछि घटाएर अझै 11 बिघा बनाइयो र त्यो समयमा पनि ती पुराना र केही नयाँ कम्पनीहरू र संस्थाहरूले हदबन्दीमा छुट पाएका थिए। तर सुरुदेखि नै हदबन्दीभन्दा बढी जुन जग्गा सरकारले कृषि उद्योग वा अरू कुनै कामका लागि भनेर छुट दिएको थियो, त्यो छुट दिँदा यो शर्त राखिएको थियो कि त्यसलाई जे कामको लागि भनेर छुट पाएको हो त्यो बाहेक अरू कुनै पनि प्रायोजनमा प्रयोग गर्न वा बिक्री वितरण गर्न पाइँदैन र फरक काममा प्रयोग गरे त्यो हदबन्दीको नियमअनुसार नै राष्ट्रियकरण हुनेछ। मतलब टी स्टेटका लागि छुट पाएको जग्गा चिया बगान बाहेक अरू कुनै कुरामा प्रयोग भएमा त्यो जग्गा स्वतः सरकारी सम्पत्ति हुनेछ। र ती संस्थाहरूले जुन बेलामा यो हदबन्दी छुट पाएका थिए त्यो समयमा जग्गाको मूल्य कम थियो अनि बेचेर भन्दा खेतीमा लगाएर नै बढी आम्दानी उनीहरूले गरिरहेका थिए। तर बिस्तारै सहरहरू बढ्दै गए, बस्तीहरू बढ्न थाल्यो र जग्गाको मूल्य बढी हुन थाल्यो। अझ बिर्तामोड, दमक, काँकडभित्ता लगायतका क्षेत्रमा त जग्गाहरू करोडौँको मूल्यमा पुगे। त्यसपछि चिया बगानभन्दा प्लटिङ गरेर बेच्न हजारौँ गुणा बढी फाइदा हुने अवस्था भयो। जमिनबाट यति ठुलो फाइदा हुने कुरामा भूमाफियाहरूको नजर नपर्ने कुरै थिएन र त्यसैपछि गिरीबन्धु टी स्टेटको यो सब खेल सुरु भएको हो। र अहिले समस्या यसै कारण आएको हो कि ती उद्योग सञ्चालकहरू जसले एउटा तोकिएको उद्देश्यको रूपमा छुट पाएका थिए, उनीहरूले बिस्तारै ती जग्गा व्यक्तिको नाममा ट्रान्सफर गर्ने खेल सुरु गरेका छन् र गरी पनि सकेका छन्। जुन कुरा गैर कानुन हुने भएकाले अदालतले रोक्ने देखेपछि नेताहरूको सहयोगमा उनीहरूले कानुन नै परिवर्तन गरिदिए र एउटा यस्तो अचम्मको टेक्निक लगाए कि बाहिरबाट हेर्दा ठिकै र कानुनी रूपमै काम गरे जस्तो देखिए पनि भित्रभित्रै खर्बौँको सरकारी जग्गा पचाएर कौडीको भाउको जग्गा सरकारलाई जिम्मा लगाउनेवाला थिए। यो टेक्निक अर्थात् जग्गा सट्टापट्टा, यसको बारेमा केही बेरपछि कुरा गर्नेछु। र यति मात्र होइन, हदबन्दीको जग्गा जुन तोकिएको काम नगर्दा वा त्यसभन्दा फरक काममा प्रयोग गर्ने बित्तिकै सरकारको हुनुपर्थ्यो, त्यो जग्गा बेच्ने भन्दै कैयौँ व्यक्तिहरूसँग अर्बौँ रुपियाँ बैना पनि लिए। कति स्थानमा त सरकारमा भएकाहरू अनि कर्मचारीहरूको सहयोगमा ती जग्गा पास गरेर उनीहरूले बस्ती नै बसाइसकेका छन् र यो सबैमा सबैभन्दा बढी गिरीबन्धु टी स्टेटको नाम आएको छ। यसको कारण हो कि यो सबै प्रक्रियामा सबैभन्दा बढी सक्रिय भएर बैना लिने, जग्गाको निजीकरण गर्नेदेखि लिएर कानुन परिवर्तनका लागि राजनीतिक र व्यापारिक नेटवर्क बिटाउनेसम्ममा उनीहरूको भूमिका एकदमै धेरै रहेको छ। अनि यस्तो सट्टापट्टा गर्ने गरी गिरीबन्धु टी स्टेटको लागि मात्र मन्त्री परिषदबाट निर्णय पनि भएको छ र त्यो कानुनी परिवर्तन र निर्णय उनीहरूलाई खर्बौँको सम्पत्ति निजीकरण गर्न सहज हुने गरी गरिएको थियो।
र त्यो परिवर्तन पनि उनीहरूको एकदमै नजिकको सम्बन्ध भएका केपी ओली प्रधानमन्त्री हुँदा भएको थियो। त्यसैले गिरीबन्धु प्रकरणलाई राजनीतिक रूपमा केपी ओलीसँग जोडिन्छ। तर गिरीबन्धु प्रकरणमा केपी ओलीको मात्र होइन, यसमा विभिन्न समयमा सरकार चलाएका स्वर्गीय मनमोहन अधिकारी, स्वर्गीय सूर्यबहादुर थापा, शेरबहादुर देउवा, प्रचण्ड लगायत लगभग सबै राजनीतिज्ञको नाम पनि कुनै न कुनै रूपमा जोडिन्छ, जसले यो प्रकरणलाई अझ ठुलो र इन्ट्रेस्टिङ बनाइदिएको छ। जग्गा सट्टापट्टा यो एउटा टेक्निक हो जुन सरकारी जग्गा हडप्न गिरीबन्धु प्रकरणमा प्रयोग गरिएको छ। अहिले गिरीबन्धु टि स्टेट लगायतका चिया बगानहरू भएको क्षेत्र सहरको बीचमा छ। त्यहाँ एकै धुर जग्गाको मूल्य 2-3 लाख रुपियाँदेखि लिएर 20-30 लाखसम्मको भइसकेको छ। यसरी त्यहाँ भएको सयौँ बिघा जग्गाको मूल्य खर्बौँ हुन आउँछ। यति धेरै मूल्यको जग्गा आफूले लिएर चिया बगानलाई कचनकवल गाउँपालिका र झापा गाउँपालिका लगायतको एकदमै थोरै मूल्यमा पर्ने त्यति नै क्षेत्रफलको जग्गामा सार्ने र सट्टापट्टा गर्ने योजना बनाएर उनीहरूले सरकारसँग प्रस्ताव राखेका थिए। र यसका लागि केपी ओली प्रधानमन्त्री हुँदा 2078 साल वैशाख 13 गते मन्त्री परिषदबाटै निर्णय गराएका थिए। उक्त निर्णयमा मन्त्री परिषदले गिरीबन्धु टी स्टेटलाई उसको जग्गा सोही प्रदेशभित्रको कुनै पनि जग्गासँग सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। मतलब बिर्तामोड जस्तो महँगो ठाउँको जग्गाको साटो ओलाङचुङ गोला जस्तो सस्तो जग्गा दिए पनि हुने वा अहिले चिया बगान भएको जस्तो चिया खेतीको लागि उपयुक्त हुने जग्गाको साटो कोशी कटान क्षेत्रको मरुभूमि जग्गा साटे पनि हुने गरी अनुमति मन्त्री परिषदले दिएको थियो। पछि सर्वोच्च अदालतले पनि यति सानो कमन सेन्स पनि मन्त्री परिषदले प्रयोग नगरी निर्णय गरेको भन्दै आफ्नो फैसलामा लेखेको थियो। तर यसरी सट्टापट्टाको निर्णय मन्त्री परिषदबाट गर्दा कानुनले रोक्न सक्छ भनेर त्योभन्दा अघि नै केपी ओलीको सरकारले भूमि सम्बन्धी ऐन 2021 नै संशोधन गरेर कानुन परिवर्तन गरिदिएको थियो। यो संशोधनमा मुख्य गरी दफा 12 को संशोधन गरिएको थियो, जसले त्यस्तो हदबन्दीको जग्गा बेच्न वा साट्न दिँदैन थियो। यही दफाको कारण 2075 सालमा गिरीबन्धु टी स्टेटको 280 बिघा जग्गा सट्टापट्टा गर्ने गरी प्रक्रिया अगाडि बढाइँदा पनि भक्तराज भारतीले सर्वोच्चमा रिट हालेपछि सर्वोच्चले हदबन्दीको छुटको जग्गा बिक्री वा सट्टापट्टा गर्न कानुन विपरीत हुने भन्दै त्यस्तो कार्य नगर्न र त्यस्तो प्रक्रियालाई यथास्थितिमा राख्नु भनेर अन्तरिम आदेश पनि जारी गरेको थियो। यसले उनीहरूको योजना केही समयलाई रोकिएको थियो, तर त्यसपछि सर्वोच्चको आदेश बेवास्ता गरेरै सरकारले कानुन नै परिवर्तन गर्ने तयारी सुरु गरिदियो। त्यो समय एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। प्रधानमन्त्रीका रूपमा केपी ओली थिए र भूमि सुधार मन्त्री पद्मा अर्याल थिइन्। र त्यही सरकारले 2076 सालको माघ महिनामा ऐनको दफा 12 मा संशोधन गरेर त्यसबाट सरकारको अनुमति लिएर सट्टापट्टा गर्न सक्ने गरेको व्यवस्थासहितको संशोधन प्रस्ताव ल्यायो। त्यसबेला प्रचण्ड ओलीसँगै एउटै पार्टी र सत्तापक्षमै थिए। उनले आफ्नै सरकारको प्रस्तावको विरोध गर्ने कुरा नै भएन। काङ्ग्रेसका केही सांसदहरूले भने प्रतिनिधि सभा र राष्ट्रिय सभामा यसको विरोधमा संशोधन प्रस्ताव राखे,
हदबन्दीबाट जोगिनका लागि एउटा बाटोबाट प्रवेश नीतिगत रूपमा गरियो। आज त्यही हदबन्दीको जग्गा चाहिँ बेचबिखन गर्नको लागि यस्तो ऐन लिएर आउने यो सरकारले, यही हो प्रोग्रेसिभ दृष्टिकोण, यही हो प्रगतिशील दृष्टिकोण। के गरे यो?
तर अन्तिममा नेकपासँग भएको बहुमतले यो कानुन पास भयो। यो कानुन पास गर्न त्यति बेला सरकार कतिसम्म कठोर भएको थियो भने कानुनको प्रस्ताव अगाडि बढाउन सचिव केदार नेउपानेले मिल्दैन भनेर रोकिदिएपछि एक हप्ताभित्रै उनलाई सरुवा गरेर त्यो स्थानमा आफू अनुकूल सचिव टेकनारायण पाण्डेलाई मन्त्रालयमा तानिएको थियो। पाण्डे नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि मुछिएका कर्मचारी हुन् र उनले सहजै त्यो प्रस्ताव अगाडि पनि बढाइदिए। यसरी कर्मचारी फेरेरै भए पनि पास गरिएको संशोधनमा टेकेर नै मन्त्री परिषदले 2078 सालमा गिरिबन्धुलाई जग्गा सट्टापट्टाको अनुमति दिने निर्णय गरेको थियो, जसले गर्दा गिरीबन्धु टी स्टेटको खर्बौँ पर्ने जग्गा भूमाफियाको हातमा पुग्दै थियो अनि सरकारको भागमा भने कौडीको भाउ पनि नआउने गाउँ र खोला बगरको जग्गा पर्नेवाला थियो। तर यो कानुन बन्नुभन्दा अगाडि नै पनि गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा भइसकेको थियो। जस्तो 2060 सालमा गिरीबन्धु टी स्टेटको जग्गामा बिर्तामोड बस पार्क बनिसकेको थियो। त्यो बेला मन्त्री परिषदबाट नै निर्णय गरेर 51 बिघा जग्गा बेच्ने अनुमति पनि दिएको थियो। त्यस समयमा सूर्यबहादुर थापाको सरकार थियो र त्यही जग्गामा यति बेला बस्ती बस्नेदेखि लिएर विभिन्न संरचनाहरू पनि बनिसकेको छ, विभिन्न व्यक्तिको नाममा पुगिसकेको छ र यसको लागि 2052 सालदेखि नै तयारी गरिएको थियो। र त्यो बेला पनि नेकपा एमालेकै सरकार थियो र प्रधानमन्त्री थिए मनमोहन अधिकारी। त्यस समयमा मन्त्रीस्तरीय निर्णयबाट नै गिरिबन्धुको अर्को संस्था नाज टी स्टेटलाई 51 बिघा जग्गा सेयर लगानीका रूपमा हस्तान्तरण गर्ने निर्णय गरिएको थियो र पछि त्यही जग्गालाई 60 सालमा बिक्री गर्न मन्त्री परिषदले बाटो खोलिदिएको थियो। मतलब खेला हेर्नुहोस्, पहिलो पटकमा जग्गालाई गिरीबन्धु टी स्टेटको प्रत्यक्ष जग्गा होइन, नाज टी स्टेटको जग्गा हो जस्तो पारियो अनि त्यसपछि हदबन्दीको नियमले नछुने जस्तो पारी दोस्रो पटकमा त्यसलाई कानुन विपरीत बेच्ने अनुमति दियो। यसरी यो खेल 2052 सालभन्दा अगाडिदेखि नै सुरु भइसकेको थियो र त्यस यता एक लट जग्गा बेचेर निजीकरण गरिसकेपछि अब ठुलो हिस्सा बेच्ने योजनामा उनीहरू थिए र त्यसैका लागि विभिन्न मानिसहरूसँग जग्गा बैनाका लागि अर्बौं रुपियाँ नै उठाइसकेका छन्। यो काममा विष्णुबहादुर राई र व्यवसायी दीपक मल्होत्रा लगायतको समूहको नाम अगाडि आउँछ। यसरी जग्गा बेच्ने भनेर बैना गर्ने समूह यति सक्रिय भएको थियो कि उनीहरूले बिर्तामोडको वर्तमान मेयर पवित्रा महतारा प्रसाईसँग पनि करोडौँ रुपियाँ बैनाका लागि लिएका थिए। कान्तिपुरले बैनाको कागज नै सार्वजनिक गर्दा यसरी 500 भन्दा बढी व्यक्तिसँग बैना उठाइएको लेखेको छ।
त्यति धेरै मानिसहरूसँग त्यति धेरै रकम बैनाबाट मात्र लिएपछि उनीहरूको काम जसरी पनि गराउनु पर्ने दबाब भूमाफियाहरूलाई भइरहेको थियो, जसले गर्दा राजनीतिक दाउपेच लगाएर भए पनि बारम्बार नियम विपरीत निर्णय गरियो र नीति परिवर्तन गरियो। तर यो नीति परिवर्तन गर्न र निर्णय गर्न नेताहरूले चाहिँ किन मरिहत्ते गरे? यसबाट उनीहरूले चाहिँ के पाए त? खर्बौँ रुपियाँको घोटाला हुने भनिएको गिरीबन्धु टि स्टेट प्रकरणमा कैयौँ शीर्ष नेताहरू र यसमा जोडिएकाहरूलाई करोडौँ अर्बौँ रुपियाँ घुस दिएको भनेर बताइन्छ। तपाईँले दुर्गा प्रसाईलाई त चिन्नु नै भएको छ होला। प्रसाईले गिरीबन्धु टी स्टेटका सञ्चालक रामबाबु गिरीसँग मिलेर सञ्चालन गरेको बीएनसीको मेडिकल कलेज पनि गिरिबन्धुको जग्गामै बनेको छ,
जुन medical college BNC medical college बनाएको छ त्यसको मेन बिल्डिङ हस्पिटल बिल्डिङ नै यही सट्टा भर्ना भएको जग्गामा छ,
त्यही टि स्टेटसँगको सट्टा भर्ना अन्तर्गतको जग्गाबाटै सञ्चालित छ, होइन?
सञ्चालित छ।
जुन जग्गा पनि कानुनको हिसाबमा सरकारी जग्गा हो। कुनै बेला दुर्गा प्रसाईले गिरीबन्धु प्रकरणमा राजनीतिक नेतृत्वलाई जोड्नका लागि एकदमै धेरै मेहनत गरेका थिए। तिनै प्रसाईले गिरीबन्धु बेच्नका लागि केपी ओलीलाई र शेरबहादुर देउवाको श्रीमती आरजु राणालाई अर्बौँ रुपियाँ खुवाएको सुनाएका थिए।
1 अरब रुपियाँ ओलीलाई, 41 करोड रुपियाँ पैसा चाहिँ आरजु देउपालाई बुझाएको, राष्ट्रिय भाउजूलाई, शेरबहादुर देउपाको वाइफलाई।
तर उनका पार्टनर रामबाबु गिरीले भने दुर्गा प्रसाईको मानसिक अवस्था ठिक नभएको भन्दै उनले जे पायो त्यही आरोप लगाएको भनेर अन्तर्वार्ता दिएका थिए।
यो त कस्तो भने यो त साइकेट्रिक एलिमेन्ट भएको मान्छेले मात्र यसरी बोल्छ कि जुन खालको आरोप प्रत्यारोप लगाइराखेको छ त्यो सरासर झुटो कुरा हो। एक रुपियाँको पनि चलखेल भएको छैन।
यतिसम्म कि उनले केपी ओलीलाई एसियाकै नेल्सन मण्डेला भन्दै उनले भ्रष्टाचार नै गर्न नसक्ने भनेर बताएका थिए।
साँच्चै भन्यो त म त एसियाका नेल्सन मण्डेला भन्छु म।
तर रामबाबुको बोली आफैमा बाजिने खालको छ। उनी एउटै अन्तर्वार्तामा कुनै बेला केपी ओलीसँग राम्रो चिनजान नभएको र आफ्नो परिवारको एक दुईजनासँग मात्रै चिनजान भएको भनेर बताउँछन्।
मैले अघि नै भनिहालेँ, केपी ओलीले मेरो परिवारमा 3 जना मान्छे बाहेक कसैलाई चिन्नै हुन्न गिरीबन्धु परिवारमा।
अनि एकैछिनपछि फेरि उनीसँग 27-28 वर्षदेखि चिनजान भएको र पारिवारिक जस्तै सम्बन्ध भएको भनेर बताउँछन्।
मैले उहाँलाई करिब 27-28 वर्षदेखि चिन्छु होइन, दुर्गाजीभन्दा धेरै अगाडिबाट मेरो एउटा पारिवारिक सम्बन्ध जस्तै छ।
यसैगरी दियो पोस्टमा छापिएको यो समाचार हेर्नुहोस्, जसमा ऐन बनाउन र मन्त्री परिषदबाट निर्णय गराउन भूमिका निर्वाह गर्ने तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याललाई भूमाफियाहरूले कोरिया ब्रान्डको 2 करोड पर्ने गाडी उपहार दिएको भनेर दावी गरेका छन्। यही समाचारमा पनि शेरबहादुर देउवाको श्रीमती आरजु राणा र माओवादीका अध्यक्ष तथा हालका प्रधानमन्त्री प्रचण्डलाई समेत उनीहरूले मिलाएको भनेर लेखिएको छ। र यो समाचार आजभन्दा 3 वर्ष अघि 2078 सालमा नै छापिएको थियो। तर अहिले यो प्रकरणले भने फरक कोण लिएको छ। त्यति धेरै फन्डा, चलखेल र पैसाको खोला बगाइसकेपछि अब बल्ल सबै कुरा सेट भयो भन्ने उनीहरूले सोचेका थिए। तर महँगो जग्गा बेचेर त्यसको साटो कौडीको जग्गा सरकारलाई भिडाउने योजनामा यति बेला सर्वोच्च अदालतले पूर्ण विराम लगाइदिएको छ। ऐन संशोधन गरेपछि 2078 सालमा मन्त्री परिषदले निर्णय गरेर जब गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो, त्यसपछि त्यसको विरुद्धमा केही व्यक्तिहरूले रिट निवेदन दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र तथा यसअघि पनि गिरीबन्धु टी स्टेटको जग्गा बेच्न रोक्ने गरी रिट निवेदन दिएका भक्तराज भारती लगायतको समूहले छुट्टा छुट्टै 3वटा रिट निवेदन सर्वोच्च अदालतमा दिए र त्यही रिटमा गत माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गर्दै ती सबै निर्णयहरूलाई बदर गरिदिएको थियो र हदबन्दी छुट दिँदा तोकिएको भन्दा बाहेकको उद्देश्यमा प्रयोग भएमा त्यो जग्गा राष्ट्रियकरण हुने भनेर फैसला गरिदियो। अझ यही वर्षको वैशाख 29 गते सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक हुँदा मन्त्री परिषदको फैसलामा पनि प्रश्न उठाइएको छ। त्यसलाई विवादित, उधारो शर्तयुक्त निर्णय र कमन सेन्स पनि प्रयोग नगरी गरिएको निर्णय भनेर भनिएको छ। यसका साथै देशभरिको कुनै पनि स्थान वा संस्थाले त्यस्ता हदबन्दी छुटबाट राखेको जग्गा खाली राखे वा अरू कुनै काममा प्रयोग गरे सरकारको नाममा ल्याउन समेत आदेशमा भनिएको छ। यसले देशभर रहेका हजारौँ बिघा जग्गा जुन हदबन्दी छुटको नाममा राखेर विभिन्न जमिनदार र व्यापारीहरूले आफ्नो नाममा बनाउन खोजिरहेका थिए, अब त्यो जग्गा सोही काममा प्रयोग नगरे सरकारी हुने भएको छ। र मैले सुरुमा भनेको थिएँ नि कि यो गिरिबन्धुको मात्र कुरा होइन, देशभरका सयौँ संस्थाले यस्ता जग्गा विभिन्न तरिकाबाट बेचबिखन गरेर निजीकरण गरिसकेका छन् र कतिले त जग्गा सट्टापट्टा गर्ने भनेर सरकारमा निवेदन पनि दिएका थिए। यस्तो अवस्थामा सर्वोच्चको एउटा निर्णयले त्यो सबै जग्गा निजीकरण हुनबाट जोगिएको छ। तर कुरा यतिमा मात्रै सकिँदैन। सयौँ परिवारलाई झुक्क्याएर वा लोभमा पारेर जुन अर्बौँ रुपियाँको बैना लिएको छ, झुक्क्याएर जुन सयौँ बिघा जग्गा निजीकरण भइसकेको छ, ती सबैको पछाडि रहेका ठग व्यापारी तथा राजनीतिक शक्तिको आडमा नीतिगत भ्रष्टाचार गर्ने दोषीहरूलाई के हुनेछ? उनीहरूलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही कसले गर्ने वा कहिले हुने? यो प्रश्न महत्त्वपूर्ण छ। हुन त यहाँ हरेक दिन नयाँ प्रकरण र नयाँ काण्डहरू आउँछन्। नेताहरू विपक्षीलाई दबाउनको लागि फाइल खोल्ने भनेर धम्की दिन्छन् अनि स्वार्थ मिलेपछि तैँ चुप मै चुप हुन्छन् वा कारवाही हुँदा पनि कर्मचारीहरू मात्र दोषी ठहरिन्छन् र जेल पठाइन्छ। बराबरको वा अझै बढी दोषी रहेका नेता तथा मन्त्रीहरू भने सधैँ सहजै उम्किन्छन्। राजतन्त्रको समयमा पनि राजा वा राजपरिवारलाई दोष लगाउन पाइँदैन थियो। अहिले शीर्ष नेतागण र तिनका परिवारलाई दोष लगाउन पाइँदैन। व्यवस्था बदलियो तर सधैँ यस्तै हुँदै आएको छ। सायद गिरीबन्धु पनि यस्तै अर्को श्रृङ्खला हो।